नेपाली सेनाको केन्द्रीय कार्यालयबाट उसको मुख्यालयबाट एक मिनटमा रहेको सिंहदरबार पनि बचाउन नसक्ने त्यो निकममा छ त हाम्रो नेपाली सेना। त्यति पनि हैसियत छैन, त्यति पनि क्षमता छैन सेनाको। परमाधिपति भनेको राष्ट्रपति हो नि। राष्ट्रपति आफ्नो परमाधिपतिको पनि तपाईँको भवन चाहिँ बचाउन नसक्ने भनेपछि के हो त खासै नेपाली सेनाले चाहेको के हो? सुरक्षाकर्मीको गम्भीर लापरवाहीले चाहिँ देश खरानी बन्यो। झन्डै हामी 20 वर्षपछि हाम्रो देश आर्थिक रूपमा पछि परेको छ। नेपालको संविधानमा संसद विघटन गर्न मिल्दै मिल्दैन। अघिल्लोबाट नै हेर्नुहोस्, केपी ओलीज्यूले नै संसद विघटन गर्दा अदालतले मिल्दैन भनेकै छ। मलाई लाग्छ के अरे हाम्रो प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिला सुशीला कार्कीजी, उहाँले नै भन्नुभएको छ यो संसद विघटन चाहिँ के अरे गर्न मिल्दैन भन्ने कुरो बारम्बार उहाँले नै भन्नुहुन्थ्यो। यो आन्दोलनमा जुन घुसपेट जुन भयो, विभिन्न स्वार्थी समूहहरू राजा ल्याउन चाहनेहरू पनि यही आन्दोलनमा आए तपाईँको होइन। यही आन्दोलनमा तपाईँको चाहिँ रवि लामिछानेलाई जेलबाट छुटाएर ल्याउन चाहने मान्छेहरू पनि यही आन्दोलनमा आए। दुर्गा प्रसाईको पछि लागेर हिँड्ने भिड पनि यही आन्दोलनमा आयो। त्यसले गर्दाखेरि पनि माओवादीका मान्छेहरू पनि आन्दोलनमा गए, कति मान्छेहरू गए होइन। मलाई लाग्छ हाम्रै पार्टीका, कङ्ग्रेसै पार्टीका पनि केही साथीहरू चाहिँ, अब किन जेनजीको एजेन्डा त ठिक थियो, राम्रो थियो, त्यसैले गर्दा हाम्रै साथीहरू पनि केही आन्दोलनमा तपाईँको जानुभयो। राप्रपाको त तपाईँको जाने नै भयो।
तपाईँहरू आफूलाई पार्टीको युवा नेता भनेर भन्नुहुन्थ्यो, किशोर नेताहरूले सडकमा आएर सत्ता परिवर्तन गरिदिनु भयो, दुई तिहाई बहुमत थियो, सबै चिज थियो र केही पनि रहेन। तपाईँ मेन स्ट्रिम पार्टीको पोलिटिक्स गरिरहनु भएको छ। तपाईँहरू असफल नेता हो आज?
वास्तवमा मलाई पनि लाग्छ नेपालको इतिहास मात्रै नभएर यो संसारकै इतिहासमा एक दिनमै झन्डै 12-24 घन्टामा सत्ता पल्टिएको चाहिँ यो चाहिँ एकदम दुर्लभ घटना जस्तो मलाई लाग्छ नेपालमा पनि। अब के के कारणले भयो होइन, यसमा कुन कुन शक्ति थिए, कहाँ के थियो भन्ने कुरा फरक कुरा होला। यो चाहिँ एक किसिमको अचम्मकै घटना भएको चाहिँ देखिन्छ होइन। र यसको पछाडि हेर्ने हो भने कारकको रूपमा चाहिँ जेनजीको आन्दोलन एउटा कसले आह्वान गरेको थियो त आन्दोलन सुरुवात भन्दा जेनजीको भन्ने देखिन्छ। तर मलाई के लाग्छ भने यहाँभित्र धेरै चिजहरू छ। जस्तो हिजोको दिनमा हाम्रा जुन प्रमुख राजनीतिक दलहरूले सत्ता सञ्चालन गर्ने कुरामा जसरी जनता लक्षित भएर, जनता केन्द्रित भएर, सत्ता केन्द्रित भन्दा पनि जनता केन्द्रित भएर नागरिक मैत्री सरकार बनाएर देशमा सुशासन कायम गरेर भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गरेर देशको विकास, आर्थिक रूपमा अलिकति प्रगति, देशमा रोजगारी सिर्जना, युवाको भावना बुझेर गएको भए यो परिस्थिति सिर्जना हुँदैन थियो। त्यसैले हिजोको दिनमा जुन कमजोरी थियो यो सबै कुराले गर्दा एक किसिमको चाहिँ जनताहरूलाई चाहिँ सरकारप्रति, राज्यप्रति ठुलो किसिमको आक्रोश, उहाँहरूको मनमा चाहिँ एक किसिमको आक्रोशको चाहिँ आगो बलिरहेको थियो। त्यो आगोमा चाहिँ कसले चाहिँ सलाइको काठी चाहिँ कोर्ने भन्ने मात्रै खालको परिस्थिति बनाएको थियो होइन। त्यसैले विभिन्न खालको चाहिँ अवस्थामा सरकारले अथवा राजनीतिक दलहरूले समयमै बुझेर, जनताको भावना बुझेर, युवाको भावना बुझेर, यो खालको घटनाहरू हुनसक्छ भन्ने बुझेर नेताहरू चाहिँ आफ्नो जीवनशैलीलाई पनि अलिकति परिवर्तन गरेर गएको भए चाहिँ यो अवस्था आउन सक्दैन थियो। त्यसैले हिजोको दिनमा निकै नै कमजोरी भयो भन्ने मलाई चाहिँ लाग्छ। त्यसै मुख्य कुरा यहाँनिर भयो। अर्को कुरा तुरुन्तै जुन सामाजिक सञ्जाल भनेको मान्छेको अहिले जीवनशैली बनिसकेको छ होइन। मान्छे चाहिँ यो बिहानदेखि बेलुकासम्म जे जे हामीलाई चाहिन्छ, खानुपर्छ, चाहिँ तपाईँको खाजा खानुपर्छ, बिहान बेलुका खाना खानुपर्छ, कपडा लाउनुपर्छ, जस्तो खालको मान्छेलाई सामाजिक सञ्जाल पनि त्यो खालको एउटा अभ्यास बनिसकेको थियो। त्यसैले सरकारले एकाएक सामाजिक सञ्जालमा प्रतिबन्ध लाउँदा फेरि अर्को खालको युवाहरूलाई चाहिँ आक्रोश भयो। फेरि अहिलेको सामाजिक सञ्जाल भनेको खालि फेसबुकमा फोटो हाल्ने भन्ने मात्रै हामीले बुझ्नुहुन्न थियो। त्यसले युवाहरूले चाहिँ रोजगारी पनि सिर्जना गरिरहेको थियो, आर्थिक तपाईँको आय आर्जनको काम भइरहेको थियो, धेरै युवाहरूलाई चाहिँ त्यसले काम पनि दिइरहेको थियो। त्यो कुराले हामीले बुझेनौँ। त्यसै सरकारले चाहिँ सामाजिक सञ्जाल विरोध गर्दा पनि एक किसिमको आक्रोश भयो भन्ने मलाई लाग्छ। र अर्को कुरा सामाजिक यो जुन जेनजीको आन्दोलन को चाहिँ उहाँहरूको शान्तिपूर्ण भन्ने नै थियो। उहाँहरूले को कुरा मैले सुन्दा, युवाहरूको कुरा सुन्दाखेरि चाहिँ हामी सडकमा फोहोर पनि नफाल्ने, फोहोर गऱ्यो भने टिप्ने, रुखका चाहिँ पात र हाँगा पनि नबाच्ने भन्ने थियो। तर यो आन्दोलनमा जुन घुसपेट जुन भयो, विभिन्न स्वार्थी समूहहरू राजा ल्याउन चाहनेहरू पनि यही आन्दोलनमा आए तपाईँको होइन। यही आन्दोलनमा तपाईँको चाहिँ रवि लामिछानेलाई जेलबाट छुटाएर ल्याउन चाहने मान्छेहरू पनि यही आन्दोलनमा आए। दुर्गा प्रसाईको पछि लागेर हिँड्ने भिड पनि यही आन्दोलनमा आयो। र यति मात्रै होइन, अर्को पनि यहाँ कुरा म तपाईँलाई भन्छु। अर्को फेरि यहाँ कुरा के भयो भने अर्को चाहिँ जस्तो प्रधानमन्त्री केपी ओली प्रति चाहिँ अरू पार्टीहरूको पनि के धारणा देखिन्थ्यो भने केपी ओलीलाई चाहिँ हटाउन पाएको भए, उहाँलाई प्रधानबाट निकाल्न पाएको भए चाहिँ हामीहरू पाला आउँथ्यो, म प्रधानमन्त्री बन्ने भन्ने खालको जुन लोभ थियो, त्यसले गर्दाखेरि पनि माओवादीका मान्छेहरू पनि आन्दोलनमा गए, कति मान्छेहरू गए होइन। मलाई लाग्छ हाम्रै पार्टीका, कङ्ग्रेसै पार्टीका पनि केही साथीहरू चाहिँ अब किन जेनजीको एजेन्डा त ठिक थियो, राम्रो थियो, त्यसैले गर्दा हाम्रै साथीहरू पनि केही आन्दोलनमा तपाईँको जानुभयो, राप्रपाको त तपाईँको जाने नै भयो। त्यो हुँदाखेरि सडकमा चाहिँ सरकारको पक्ष भन्दा नि सडकको चाहिँ बहुमत चाहिँ धेरै भयो भन्ने मलाई लाग्छ। त्यसमा पनि पहिलो दिनको आन्दोलनलाई, पहिलो दिनको जेनजीको आन्दोलनलाई चाहिँ त्यसलाई यदि सरकारले शान्तिपूर्ण ढङ्गले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकेको भए, त्यो दिन गोली नचलाएर अथवा चलाउनु पर्ने वातावरण सिर्जना नगरेर शान्तिपूर्ण कायम गर्न सकेको भए, युवाहरूमाथि चाहिँ गोली नठोकेको भए, रगतको खोलो तपाईँको त्यहाँ नबगेको भए पक्कै पनि भोलिपल्ट चाहिँ आम जनताको त्यस्तो आक्रोश हुँदैन थियो। तर अब स्वाभाविक हो, मान्छे त एउटा मानवता, मान्छेको मन त दुख्छ, त्यत्रो युवाहरूमाथि गोली चाहिँ प्रहार भएपछि रगत तपाईँको बगेपछि सारा नेपालीहरू चाहिँ आक्रोशित हुनुभयो। त्यसले गर्दा भोलिपल्ट त एक किसिमको जनताको विद्रोह, जनविद्रोह जस्तो घर घरबाट तपाईँहरूको मान्छे निस्किने खालको जुन अवस्था आयो, त्यसले गर्दाखेरि चाहिँ सब समस्या सिर्जना भयो भन्ने मलाई लाग्छ। र अन्तिममा फेरि अरू कस्तो भने र तर यसमा यहाँनिर एउटा कुरा कस्तो ठिक छ, ल हाम्रो हिजोको दिनमा राजनीतिक दलहरूको गल्ती थियो, कमजोरी थियो, नेताहरूको गल्ती थियो भने पनि त्यसलाई पनि गल्तीलाई पनि चाहिँ कानुनी कारवाही गर्ने त्यसको बाटो थियो, नियम थियो, परिधि थियो, त्यो अब संविधान थियो होइन, अख्तियार के अरे थियो, अथवा भ्रष्टाचार आयोग गठन गरेर कारवाही गरे हुन्थ्यो, जेल हाले हुन्थ्यो, त्यो फरक कुरा हो। तर त्योभन्दा पनि भिडको बलमा, अराजकताको बलमा तपाईँको बन्दुक, पुलिसको बन्दुक खोसाएको छ, खुकुरी खोसाएको छ, मान्छेहरूको घर जलाइएको छ, हरेक सार्वजनिक सम्पत्ति जलाइएको छ। त्यो अराजक ढङ्गले चाहिँ जुन राष्ट्रलाई पनि क्षति भएको छ, यसले गर्दाखेरि देशले त आखिर के प्राप्त गर्यो त होइन, देशले त आखिर खरानी प्राप्त गर्यो। त्यसैले यो चाहिँ अलिकति राम्रो भएन भन्ने मलाई लाग्छ। र यसमा अर्को कुरा ठिक छ, नेपाली सेनाले अरू कुरा गर्न सकेन होला होइन, नेपाली सेनाले युवाहरूलाई गोली हान्ने कुरा भएन, गोली हान्नुपर्छ भन्ने कुरा पनि होइन, तर नेपाली सेनाको केन्द्रीय कार्यालयबाट उसको मुख्यालयबाट एक मिनटमा रहेको सिंहदरबार पनि बचाउन नसक्ने त्यो निकममा छ त हाम्रो नेपाली सेना। त्यति पनि हैसियत छैन, त्यति पनि क्षमता छैन सेनाको। आफ्नो एक मिनट दूरीमा भएको चाहिँ सिंहदरबार भनेको कुनै एउटा घर, एउटा बिल्डिङ, त्यो माटो र चाहिँ त्यो काठको दरबार होइन नि, त्यो त हामी नेपालीको एउटा प्रतीकको रूपमा रहेको, एउटा इतिहासको चाहिँ तपाईँको चाहिँ पूर्वाधारको रूपमा रहेको एउटा सम्पत्तिमाथि चाहिँ आग लागि हुँदा दनदनी जल्दाखेरि पनि नेपाली सेनाले त्यहाँनिर किन बचाउन सकेन? र अर्को कुरा ल ठिक छ, अरू सकेन, जनताले विद्रोह गरे, सेनाको परमाधिपति भनेको राष्ट्रपति हो नि, राष्ट्रपति आफ्नो परमाधिपतिको पनि तपाईँको भवन चाहिँ बचाउन नसक्ने भनेपछि यो के हो त खासै? नेपाली सेनाले चाहेको के हो? नेपाली सेनाले जल्न दिया हो कि होइन, जलाउँदा जलाउँदा चाहिँ त्यो के अरे त्यसलाई चाहिँ निभाउन नसकेका हो कि होइन, अथवा चाहिँ त्यो रोक्न सक्ने क्षमतै नभए हो कि? मलाई लाग्दैन कि हाम्रो नेपालको सेना भने त भोलि कुनै अरू देशले आक्रमण गरेपछि लड्नुपर्ने नेपाली सेना एउटा सिंहदरबार राष्ट्रपतिको कार्यालय तपाईँको जोगाउन सक्दैन भनेपछि मलाई लाग्छ, हेर्नुहोस् अहिले जुन जतिसुकै कुरा यो कुराको इतिहासमा गम्भीर तपाईँको समीक्षा हुन्छ होइन। ठिक छ, अहिले कसो गल्ती कमजोरी मैले मात्रै घोषणा गरेर नहोला, तर यो लापरवाहीले कमसेकम सुरक्षाकर्मीहरूको चाहिँ गम्भीर लापरवाहीले चाहिँ होइन, हाम्रो नेताहरूको गल्ती छँदैछ, तर अन्तिममा जोगाउने जिम्मा त सुरक्षाकर्मीको हुन्छ। सुरक्षाकर्मीको गम्भीर लापरवाहीले चाहिँ देश खरानी बन्यो। झन्डै हामी 20 वर्षपछि हाम्रो देश आर्थिक रूपमा पछि परेको छ। अहिले हामीले के मात्र थाहा छ, हामीले सिंहदरबार जलेको, संसद भवन जलेको, अनि हामीले अदालत जलेको मात्रै कुरा गरिरहेका छौँ। यति मात्रै होइन कि यहाँ हरेक मान्छेका घर जलेका छन्, नगरपालिका जलेका छन्, वडा कार्यालयहरू तपाईँको जलेका छन्, काठमाडौँ मात्रै होइन हरेक गाउँ गाउँमा जलेका छन्, प्रदेश भवन यति को हुन्छ त्यो सिंहदरबार चाहिँ के भूपेन्द्र साईको मेरो सम्पत्ति हो र? त्यो संसद भवनको लाल पूर्जा मसँग छ र? नगरपालिका भने त्यो मेयरको हो, वडा कार्यालय भने त्यो वडा अध्यक्षको हो होइन? पुलिस चौकीहरू हामीले सुरक्षा दिने पुलिस चौकी पनि जनताकै उसमा बनाएर त्यो जलेको छ भन्दा त अरबौँ खरबौँको तपाईँको क्षति भएको छ नि। आज नेपालको हाम्रो आर्थिक क्षमता, आज हामीले एउटा स्कुल भवन बनाउनु पऱ्यो भने, एउटा खानेपानी, एउटा सानो खानेपानी बनाउनु पऱ्यो भने धान्न नसक्ने हाम्रो आर्थिक स्थिति छ। यो बेलामा हामीले आफै हाम्रै हातहरूले चाहिँ हाम्रो देशलाई खरानी बनाउँदाखेरि देशले चाहिँ के प्राप्त गर्छ, अप्ठ्यारो हुन्छ भन्ने।
संसद विघटन भइसकेपछि सम्भवतः कङ्ग्रेसले आज अलिकति विरोध गरेको जस्तो त देखियो। संसद विघटन गरेर अहिले नयाँ सरकार बन्ने कुरालाई चाहिँ कङ्ग्रेसले कसरी हेर्छ, के भन्नुहुन्छ यहाँहरू?
अब अहिले जस्तो सरकार बन्ने कुरा, संसद विघटन गर्ने कुरा, को प्रधानमन्त्री बन्ने भन्ने कुरालाई अब कसरी हेर्ने भन्दा पनि कस्तो भने अब त भिडले निर्णय गरिरहेको छ अब होइन, एक किसिमको भिडले निर्णय गरेपछि एउटा आक्रोशमा तपाईँको निर्णय भएपछि होइन, अब यो कुनै वैधानिक तपाईँको निर्णय नभएपछि अब के के निर्णय आउँछ आउँछ होइन, तर पनि एउटा निर्णय त भइसकेको छ। यो निर्णयलाई हेर्दा हाम्रो कुरा के थियो भने ठिक छ, युवाको जुन आक्रोश छ, जनताको जुन भावना छ त्यो चाहिँ सम्बोधन गरौँ, युवाहरूको भावनालाई सम्बोधन गरेर यो संविधानको चाहिँ हत्या नगरौँ, यो संविधानभित्रबाटै चाहिँ समाधान खोजौँ। र यो संसद भने पनि कसरी टिका लाएर बनाए होइन, जनताले नै जिताएर नेपालकै जनताले जिताएको त हो नि, यो भूपेन्द्र जङसाली व्यक्तिगत जिताएको त होइन। नेपालका जनताले नै निर्वाचन गरेर त्यहाँ पनि करोडौँ अरबौँ खर्च गरेर जिताएका जनप्रतिनिधि हुन्, त्यो कुनै व्यक्तिगत होइनन्। त्यसै अर्को चुनाव गर्दा पनि त अरबौँ पैसा त फेरि जान्छ। त्यसैले निर्वाचित संस्था संसदलाई पनि राखौँ, तर युवाका अहिलेको आन्दोलनका युवाका जति भावनाहरू छन्, जे जे मागहरू त्यसबाट सम्बोधन गरेर जाउँ भन्ने चाहिँ हाम्रो पार्टीको कुरा हो। तर त्यो खालको कुरा भएन। अहिले चाहिँ संविधानभन्दा बाहिर गएर संविधानलाई एक किसिममा कुल्चेर भनौँ न, संविधानलाई कुल्चेर चाहिँ जुन प्रक्रियाहरू भएका छन्, अब यसमा चाहिँ हाम्रो पार्टीको तर्फबाट त यो असंवैधानिक कदम भयो भन्ने नै छ होइन, संविधानभित्रबाट हुनुपर्थ्यो भन्ने कुरा छ। संसद विघटन त झन् नेपालको संविधानमा संसद विघटन गर्न मिल्दै मिल्दैन। अघिल्लो पटक नै हेर्नुहोस्, केपी ओलीज्यूले नै संसद विघटन गर्दा अदालतले मिल्दैन भनेकै छ। मलाई लाग्छ के अरे हाम्रो प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिला सुशीला कार्कीजी, उहाँले नै भन्नुभएको छ यो संसद विघटन चाहिँ के अरे गर्न मिल्दैन भन्ने कुरो बारम्बार उहाँले नै भन्नुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ एउटा संसद नभएको व्यक्ति प्रधानमन्त्री बन्न पाउँदैन उहाँले नै भन्नुहुन्थ्यो। त्यसैले कस्तो पनि यो त नैतिकताको पनि कुरा रहेन, यो त यो भिडको निर्णय भयो होइन। त्यो ढङ्गले चाहिँ यो संवैधानिक चाहिँ छैन हाम्रो विचारमा। तर अब निर्णय त भइसक्यो होइन, अब अहिले त हामीले चाहेरदेखि हुने हालत त छैन। त्यो भएर मलाई के लाग्छ भने व्यक्तिगत ढङ्गले सुशीला कार्की चाहिँ अब व्यक्तिको कुरा गर्ने हो भने एउटा अनुभवी मान्छे हुनुहुन्छ, एउटा परिपक्व उहाँ मान्छे हुनुहुन्छ होइन। अल्लारे मान्छे एउटा चाहिँ अथवा बुझ्दै नबुझेको मान्छे भन्दा पनि उहाँले अलिकति प्रधान न्यायाधीश पनि भइसकेका मान्छे, अहिले एउटा पाको मान्छे पनि हुनुहुन्छ। अलिकति बुझेर अब उहाँलाई जुन जिम्मेवारी उहाँले प्राप्त गर्नुभएको छ त्यसलाई सम्हालेर सबैको सहमति लिएर राजनीतिक दलहरूसँग पनि एक किसिमको समन्वय गरेर धेरै हौसिएर होइन के के न पाए जस्तो भन्ने भन्दा पनि यसलाई अलिक जिम्मेवारी बोध गरेर गम्भीरतापूर्वक उहाँले लिएर अब देशलाई झन् फेरि प्रतिगमनतिर लैजाने, झन् फेरि अप्ठ्यारोतिर लैजाने र झन् चाहिँ देशमा फेरि चाहिँ आतङ्क मचाउने भन्दा पनि यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी शान्ति कायम गर्न सकिन्छ र सबैलाई मिलाएर साँच्चीकै निर्वाचन उहाँहरूले गर्ने हो भने कसरी निर्वाचनतिर देशलाई लैजाने र निर्वाचन सम्पन्न गर्ने भन्ने कुरातिर जानुभयो भने चाहिँ त्यो चाहिँ ठिकै होला जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ जस्तो जेनजीले आन्दोलन जे एजेन्डाहरू उठाउनु भएको थियो यो एजेन्डाहरू हामीले पनि उठाइरहेको कुरा हो होइन। जस्तो मेरो कुरा पनि तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जाल बन्द गर्नु, म आफै कांग्रेस पार्टीको नेता भएर पनि मैले के भनेको थिएँ भने यो निरङ्कुशतातर्फको कदम हो। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले यसलाई टुलु टुलु हेरेर बस्नु हुँदैन, सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध नलाओस् भनेर सुरुमा हामीले नै भनेको हो, नम्बर एक। नम्बर दुई, अर्को भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने एक वर्ष अगाडि तपाईँले हेर्नु, अब अहिले त तपाईँहरू आवाज आज उठाउँदै हुन्छ, म लगायत हामी केही 40-50 जना युवाहरूले एक वर्ष अगाडि हामीले पूर्वको मेची नगरदेखि पश्चिमको महेन्द्रनगरसम्म युवा सङ्कल्प यात्रा भनेर 10 बुँदे हामीले एजेन्डा लिएर भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई जेल राख, सहकारी ठगहरूलाई चाहिँ कारवाही गर, सहकारी पीडितहरूलाई राहत देऊ, युवालाई रोजगारी तपाईँको सिर्जना गरौँ, देशको आर्थिक विकास गरौँ, नागरिक मैत्री सरकार बनाऊ भनेर अहिले जेनजीले उठाएको कुरा त एक वर्षदेखि हामीले मेची महाकाली अभियान गरेर हामीले उठाएको पनि हो। अहिले पनि मेरो कुरा छ, अझै पनि हाम्रो कुरा चाहिँ जस्तो म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हो, म के भन्छु भने कुनै पनि काङ्ग्रेसको नेताले भ्रष्टाचार गरेको छ भने काङ्ग्रेस भएर छुट दिनुपर्छ हामी भन्दैनौँ, हाम्रो भनाइ त्यो हुँदै होइन। त्यसैले म अहिले पनि भन्छु जोसुकै भ्रष्टाचारी किन नहोस्, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे घन्टी, चाहे राजावादी, खाओवादी, जोसुकै भयो भने पनि जोसुकै मान्छे किन्नुहोस्, भ्रष्टाचारमा संलग्न छ भने कडाभन्दा कडा कारवाही हुनुपर्छ। तर कारवाही भने त अदालतले गर्नु पर्यो, नेपालको कानुनले गर्नु पर्यो। तर बाटो बाटोमा भिड लगाएर आफै न्यायाधीश हुने र घरमा गएर जलाउने, आक्रमण गर्ने र मान्छेलाई चाहिँ ज्यान मार्न खोज्ने कुराको चाहिँ हामी कहिले पनि त्यो पक्षमा हुन सक्दैनौँ। कानुनसम्म भ्रष्टाचार गर्ने जोसुकैलाई कारवाही होस्, त्यसमा हाम्रो समर्थन छ।
हवस्, धन्यवाद यहाँलाई।